जसपाका मन्त्रीहरूको राजीनामा स्वीकृत। प्रधानमन्त्री प्रचण्डको काँधमा अब 10 मन्त्रालयको जिम्मेवारी। एमालेबाट मन्त्री बन्न 3 मापदण्ड, व्यक्ति छान्ने जिम्मा केपी शर्मा ओलीलाई। मन्त्री छनौटमा देउवाको नीति, गुटगत भागबण्डा नहुने भरोसा। माओवादीलाई पनि साथमा लिएर संविधान संशोधन गर्छौं भन्दै नेकपा एमालेका सचिव योगेश भट्टराईको भनाई। राजनैतिक स्थायित्वका लागि काङ्ग्रेस एमालेको सरकार बनेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको स्पष्टोक्ति। काङ्ग्रेस एमाले प्राप्त उपलब्धिमाथि गिद्धे नजर लगाए भने सशक्त प्रतिवाद हुने माधव सापकोटाको चेतावनी। केपी शर्मा ओली प्रधानमन्त्री भएर गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति छैन भन्दै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलको प्रशंसा। आयात प्रतिबन्धको नीति करेक्सन गर्न आवश्यक छ भन्दै नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीको धारणा। उद्योग वाणिज्य महासंघको अध्यक्ष स्वत हुने प्रावधान संशोधन अब प्रत्यक्ष निर्वाचनबाट चयन गरिने। बालेनका नाममा समीक बडाल र कुमाल बेनको जुहारी, टोल नेपाल किन भयो डिएक्टिभ, यसबारे केही परिचर्चा। संसदीय उपसमितिद्वारा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन अनियमितताबारे छानबिन गरिने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा लगानी सहजीकरण सम्बन्धी विधेयक प्रमाणीकरण। कोशीमा पनि केन्द्रीय समीकरण अनुसारै सरकार बन्ने, असार 28 को पर्खाइमा मुख्यमन्त्री कार्की। मनसुन पछिको विपदमा परी मृत्यु हुनेको संख्या 74 पुग्यो, 88 जना घाइते। बाढी पहिरोले 19 राजमार्ग अवरुद्ध, 14वटा सडक खण्ड एकतर्फी सञ्चालनमा। सुदूरपश्चिममा बाढी र पहिरोको वितण्डा, 3000 बढी प्रभावित, 5 को मृत्यु, 2 जना बेपत्ता। अफलाइन राइडमा बढ्दो जोखिम, दुर्घटना गराई फरार राइडर पक्राउ। सुन तस्करीमा संलग्न भारतीय गिरोहको 4वटा फ्ल्याट फेला पर्यो। रुसद्वारा युक्रेनको राजधानीमै आक्रमण, बाल अस्पतालमा 2 सहित कुल 31 जनाको मृत्यु। र भारतको जम्मू कश्मीरमा 24 घण्टाभित्र दोस्रो आतंकवादी हमला। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 25 गते मंगलबार, इस्वी सम्वत 2024 जुलाई 9 तारिक। आज असार शुक्ल तृतीया रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डको काँधमा 10वटा मन्त्रालयको जिम्मेवारी परेको प्रसङ्गबाट। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाबाट सरकारमा सहभागी मन्त्रीहरूले दिएको राजीनामा स्वीकृत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव, वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडी र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हसिना खनालले बुझाएको राजीनामा स्वीकृत गरेका हुन्। यो सँगै प्रधानमन्त्री प्रचण्डको काँधमा 10वटा मन्त्रालयको जिम्मेवारी आएको छ। यसअघि एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूले बुझाएको राजीनामा स्वीकृत भइसकेको छ। एमालेका मन्त्रीहरूले राजीनामा बुझाएसँगै प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परिसकेका छन्। उनले यही असार 28 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदैछन्। काङ्ग्रेस एमाले सहितको समीकरण अन्तर्गत एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार निर्माणको तयारीसँगै एमालेबाट मन्त्री बन्नेहरूको न्यूनतम 3वटा आधारसहितको मापदण्ड बनाउने भएको छ। त्यसका लागि एमाले मंगलबार बस्ने केन्द्रीय सचिवालय बैठकमा व्यापक छलफल गर्ने एमाले नेताहरूले बताएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले मंगलबार दिउँसो बस्ने सचिवालय बैठकमा मुख्य गरी 3वटा विषयमा छलफल हुने जानकारी दिए। सचिवालय बैठकमा पछिल्लो राजनैतिक परिघटना, पार्टी कामको व्यवस्थापन र सरकार लगायतका विषयमा छलफल हुन्छ गौतमले भने। उनका अनुसार सचिवालय बैठकले केही नेताको जिम्मेवारी समेत हेरफेर गर्नेछ। असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने भएकाले सो दिन उनको पक्षमा बहुमत सांसदको समर्थन नहुने संसदको अङ्कगणित देखिएपछि एमाले पार्टी कामको व्यवस्थापन सहित मन्त्री छान्ने गृहकार्य अघि बढाउने भएको हो। जनतालाई डेलिभरी दिन सक्ने सरकार गठन गर्ने भनिएकाले पनि यो पटक सरकारमा काम गर्न सक्ने व्यक्ति छानेर मात्र पठाउने एमाले तयारी गरेको छ। यो सरकारलाई कुनै पनि हालतमा असफल हुने छुट छैन गौतमले भने। त्यसकारण काबिल, योग्य तथा कार्यक्रम र नीतिगत हिसाबमा आफ्नो मन्त्रालय लिड गर्न सक्ने मान्छे सरकारमा जानेछन्। मन्त्री हुनलाई यिनै मुख्य 3 आधारलाई अपनाएर अघि बढ्ने गौतमको भनाइ छ। त्यसरी आधार तयार गर्दा नयाँ पुरानो अनुहार जो पनि हुन सक्छन् उनले भने। एमाले सचिवालयका एक सदस्यका अनुसार सचिवालय बैठकले मुख्य आधार तयार गरेर प्रधानमन्त्रीमा प्रस्तावितलाई बुझाउनेछ। आधार तयार गरेर प्रधानमन्त्री हुने व्यक्तिलाई बुझाउँछौँ, तर नाम छान्ने काम हुनेवाला प्रधानमन्त्रीले नै गर्नुहुन्छ ती नेताको भनाइ छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको शक्ति सन्तुलन मिलाएर मन्त्री छनौटको रणनीति बनाउने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा सबैलाई मिलाएर लैजाने देउवाको वचन छ। देउवाका स्वकीय सचिव भानु देउवाले पार्टीका सांसदहरू मन्त्री बनाइदिन भन्दै सभापतिलाई भेट्न आइरहेको सुनाएका छन्। अहिले सभापतिज्यूले कसैलाई वचन दिनु भएको छैन, सबैलाई मिलाएर लैजान्छु भन्नुभएको छ, उनले भने। एमालेसँग मन्त्रालयको टुङ्गो लगाएपछि पार्टीभित्र आन्तरिक छलफल गरी मन्त्रीको नाम फाइनल गर्ने स्वकीय सचिव देउवाको भनाइ छ। मन्त्री छनौटमा यसपटक आन्तरिक विवाद नहुने गरी सभापति देउवा अगाडि बढ्न खोजेको प्रश्न हुन्छ। सभापति देउवालाई सोमबार भेटेर फर्किएका एक सांसदले यसपटक मन्त्रीको गुटगत भागभण्डा गर्ने पक्षमा देउवा नदेखिएको जानकारी दिए। मन्त्रीका लागि सबै सांसद योग्य र सक्षम नै हुनुहुन्छ, कसैलाई काखा पाखा नगरी सबैलाई मिलाएर लैजान्छु, देउवाको भनाइ उद्धृत गर्दै ती सांसदले भने। सबैलाई एकैपटक मन्त्री बनाउन सकिँदैन, केही साथीहरूको अर्को पटक पालो आउँछ, उनले भने। नेकपा एमालेका सचिव योगेश भट्टराईले माओवादीलाई समेत साथमा लिएर आवश्यकता अनुसार संविधान संशोधन गरिने बताएका छन्। सोमबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले काङ्ग्रेस एमालेको संख्याले मात्रै संविधान संशोधन नहुने भन्दै माओवादी लगायतका दललाई साथमा लिएर अघि बढ्ने बताएका हुन्। उनले आफूहरू संविधान संशोधन दुई तिहाई नभई सर्वसम्मत ढङ्गले गर्ने बाटोमा लाग्ने जिकिर गरे। उनले संविधान संशोधन गर्न सहज नहुने देखिएकाले काङ्ग्रेस एमाले एकै ठाउँमा आएको र बाँकी सबै दललाई साथमा लिएर राष्ट्रिय सरकार बनाउने बताए। सरकार गुमेका कारण माओवादी अध्यक्ष पुष्पकमल दाहाल आक्रोशित रहेकाले काङ्ग्रेस र एमाले सम्झाउने काम मात्रै गरेको उनको भनाइ छ। भट्टराईले दाहाललाई माओवादीको संख्याका आधारमा नभई व्यक्तित्वका आधारमा प्रधानमन्त्री स्वीकारेको भन्दै राष्ट्रिय हितका विषयमा दाहालले साथ दिने दावी गरे। काङ्ग्रेस एमालेको बाटोमा सबै दलहरू हिँड्न सके शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने, संविधानलाई गतिशील बनाउने र मुलुकलाई सही दिशा दिने उनले बताए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले र नेपाली काङ्ग्रेसको समझदारीमा बन्न लागेको सरकार राजनैतिक स्थायित्वका लागि भएको बताएका छन्। ललितपुर च्यासल स्थित एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले तयार पारेको सञ्चार नीतिको मस्यौदा बुझ्दै उनले सङ्कटको अवस्थामा रहेको अर्थतन्त्रलाई माथि उठाउने र जनतामा रहेको निराशालाई आशामा परिणत गर्न गठबन्धनको सरकार बनाउन थालिएको बताए। महासचिव पोखरेलले अब बन्ने सरकार देश र जनताका समस्या समाधानका लागि अन्तिम विकल्प समेत भएको बताए। मुलुकका दुई ठूला दल सम्मिलित सरकार देशका समस्या समाधान गर्न र जनतामा पैदा भएको निराशालाई आशामा परिणत गर्न नसके राष्ट्र नै असफल हुन सक्ने उनको भनाइ छ। जनतामा निराशा, अर्थतन्त्रमा सङ्कट, समाजमा एक प्रकारको असन्तुष्टि पैदा भएको बेला त्यसलाई कसरी चिर्न नयाँ सरकार गठन हुन लागेको हो, उनले भने। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले संविधान संशोधनको नाममा काङ्ग्रेस एमाले प्राप्त उपलब्धिमाथि गिद्धनजर लगाएको खण्डमा सशक्त प्रतिवाद गर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले जनताका अधिकारलाई सुदृढ गरेर समयानुकूल परिवर्तन र संशोधन गर्दै जाने कुरामा आफूहरू पनि पछि नहट्ने बताएका हुन्। तर प्राप्त उपलब्धिमाथि हमला गर्ने, खोसिने, कटौती गरिने, गिद्धनजर लगाउने काम भएको खण्डमा सशक्त प्रतिवादमा उत्रिने उनको चेतावनी छ। उनले पश्चगामी सोचाइका साथ काङ्ग्रेस एमाले संविधान संशोधन गर्न खोजेको आशंका व्यक्त गरे। संविधानमाथि गिद्धनजर लगाएको खण्डमा संसद र सडकबाट प्रतिवाद हुने उनको चेतावनी छ। उनले सम्बन्धित अधिकार प्राप्त गरेका जाति, समुदाय, क्षेत्र, लिङ्ग, वर्गले पनि संविधान संशोधनको विरुद्धमा प्रतिवाद गर्ने दावी गरे। प्राप्त अधिकार हनन गर्ने, खोस्ने र संविधानको सुन्दरतामाथि हमला गर्ने कार्य स्वीकार नरहेको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएर गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति नरहेको बताएका छन्। संसद भवन बाहिर सोमबार सञ्चारकर्मीहरूसँग कुराकानीमा उनले अहिले अध्यक्ष ओलीलाई दुईवटा अवसर प्राप्त भएको भन्दै देश र जनताले प्राप्त गर्ने गरी काम गर्न आग्रह गरे। सांसद पौडेलले अध्यक्ष ओली जीवन र राजनीतिको उत्तरार्धमा रहेकाले देश र जनताको लागि काम गर्न आग्रह गरे। केपी ओलीज्यूलाई दुईवटा अवसर प्राप्त भएको छ। दुई तिहाईको प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अघि पनि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएर देशले के प्राप्त गर्यो भनेर उहाँले गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति छैन। उनले पनि उहाँ जीवनको र राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ। परिस्थितिले उहाँले फेरि नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको छ। झन्डै दुई तिहाईले समर्थन गरेको प्रधानमन्त्री उहाँ हुँदै हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने यो पटक प्रधानमन्त्री हुँदा देशको लागि हुनुहोस्, जनताका लागि हुनुहोस्, गुटको लागि नहुनुहोस्। पछिल्लो पटक प्रधानमन्त्री हुँदा यो यो गर्नुभयो भनेर भन्न सक्ने, थाहा पाउने गरी नेतृत्व गर्नुहोस्। सांसद पौडेलले कसैलाई सम्मान नगर्ने, संयोजन गर्न नसक्ने मान्छे भन्दै लाग्ने गरेको आरोपलाई मिथ्या साबित गर्ने गरी काम गर्न ओलीलाई आग्रह गरे।
नेपाली कांग्रेसका सांसद विनोद कुमार चौधरीले कोभिडपछि राष्ट्र बैंकले लिएको आयात प्रतिबन्धको नीति आगामी मौद्रिक नीति मार्फत करेक्सन गर्न आवश्यक रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै सांसद चौधरीले यस्तो बताएका हुन्। अर्थतन्त्र कमजोर बन्दै गएको अवस्थामा नियन्त्रण गर्नका लागि आयातमा राष्ट्र बैंकले ल्याएको नीतिमा परिमार्जन गर्न ठिक समय आएको बताए। उनले उक्त नीतिको कारण मुलुकमा आयात नबढ्दा राजस्व लगायत क्षेत्रमा असर परेको बताए। उनले अर्थतन्त्रको बाह्य क्षेत्रमा परेको असर कम गर्न अन्य देशले गर्न नसकेको काम राष्ट्र बैंकले गरे पनि समय अनुसार करेक्सन गर्न नसकेको बताए। उनले उक्त नीतिको कारण राजस्व 10 अर्बबाट निरन्तर ओह्रालो लागेको बताए। उनले यसो गर्दा अप्रत्याशित रूपमा सरकारको आन्तरिक ऋण समेत बढ्दै गएको उल्लेख गरे। नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष अब प्रत्यक्ष निर्वाचनबाट चयन हुने भएको छ। यसअघि महासंघका वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान रहेकोमा विधान संशोधन गरेर यस्तो व्यवस्था गरिएको हो। महासंघ कार्य समितिको हिजोको बैठकबाट सर्वसम्मत रूपमा प्रत्यक्ष निर्वाचनबाट अध्यक्ष छानिने व्यवस्था गरेको हो। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले हिजोको कार्य समिति बैठकले सर्वसम्मत रूपमा विधान पारित गरेको र अबदेखि अध्यक्ष निर्वाचनबाट चयन हुने जानकारी दिए। यो प्रावधान हालका वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष भएपछिको अर्को कार्यकालपछि लागू हुने बताइएको उनले बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र एमाले बीचको टकराव गहिरिँदै गएको छ। शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रमुख निशाना बनाउन थालेपछि सो पार्टीका कार्यकर्ता र समर्थक नराम्ररी भड्किएका छन्। एमाले पंक्तिले सामाजिक सञ्जालबाट बालेनको कडा प्रतिरोध सुरु गरेका हुन्। यसको साइड इफेक्ट स्वरूप हिजो एउटा चर्चित फेसबुक पेज ट्रोल नेपाल अचानक डिएक्टिभ भएको छ। एमालेको भातृ संगठन अनेरा सबिउका अध्यक्ष समीक बडाल र बालेनका सल्लाहकार कुमार बेनको फेसबुक जुवारीपछि ट्रोल नेपाल डिएक्टिभ भएको हो। यो पेज कुमार बेनले सञ्चालन गर्दै आएको बताइन्छ। बडालले बेनलाई निशाना बनाएर स्ट्याटस लेखेका थिए। त्यसमा उनले बालेनको नाममा बेनले विभिन्न अनियमितता गरेको आरोप लगाएका छन्। महानगरपालिकाको ढुकुटीबाट लाखौं रुपियाँ लिएर बेनले विभिन्न फेसबुक पेज चलाइरहेको र ती पेजमा ओलीका विरुद्ध ज्याद छिडिएको बडालको आरोप छ। केन्द्रीय सत्ता समीकरणमा आएको उलटफेरसँगै कोशी प्रदेश सरकारमा नेपाली कांग्रेस सहभागी हुने भएको छ। तत्कालीन मुख्यमन्त्री केदार कार्की विरुद्ध प्रदेशसभामा संकल्प प्रस्ताव पारित गराएर मुख्यमन्त्री बनेका हिक्मत कार्कीले फेरि कांग्रेससँग मिल्नुपर्ने भएको छ। केन्द्रीय सत्ता समीकरणमा आएको उलटफेरले पुनः प्रदेशहरूमा हलचल मचिएको छ। माओवादीबाट मुख्यमन्त्री रहेका प्रदेश सरकारहरू अल्पमतमा परिसकेका छन्। कोशीका मुख्यमन्त्री कार्की भने अहिले आफूले कसैलाई सरकार छाड बस नभनेको बताउँछन्। सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले यही असार 28 गते केन्द्रमा कांग्रेस एमालेको सरकार बनेपछि त्यसको असर प्रदेशमा पनि देखिने बताए। 28 गतेपछि केन्द्रमा नयाँ सरकार बन्छ, त्यसको सकारात्मक नकारात्मक असरहरू सबै प्रदेशमा भइ नै हाल्छ। कोही हट्नुपर्छ, कोही थपिनुपर्छ, यस्तै हो उनले भने। नेपालमा मनसुन सुरु भएता हिजो दिउँसोसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरो, डुबान लगायत विपदमा परी 74 जनाको मृत्यु भएको छ भने 88 जना घाइते भएका छन्। विपदजन्य घटनामा परी काठमाडौँ उपत्यकामा 1, कोशी प्रदेशमा 18, मध्य प्रदेशमा 3, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 22, लुम्बिनी प्रदेशमा 18, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 4 गरी 74 जनाको मृत्यु भएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार घाइते हुने मध्ये काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 21, मधेसमा 5, बागमतीमा 4, गण्डकीमा 26, लुम्बिनीमा 4, कर्णालीमा 15 र सुदूरपश्चिममा 10 जना गरी जम्मा 88 जना रहेका छन्। कोशी प्रदेशमा 41 र गण्डकीमा 12 जना गरी 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, बागमतीमा 2 र सुदूरपश्चिममा 1 गरी 5 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढीका कारण 161 घर डुबानमा परेका र 94 घर, 53 गोठ, 41 पुल, 1 विद्यालय र 2 सरकारी कार्यालयमा क्षति पुगेको छ भने 335 पशु चौपाया मरेका प्रवक्ता कार्कीले बताए। यस अवधिमा विपदका घटनामा 2296 परिवार विस्थापित भएका छन्। भारी वर्षापछिको बाढी पहिरो लगायत विपदका कारण मुलुकका विभिन्न 19 ठाउँमा राजमार्ग पूर्ण रूपमा अवरुद्ध हुन पुगेको छ। हिजो साँझ 6 बजेसम्मको विवरण अनुसार अवरुद्ध रहेका 14 स्थानमा भने एकतर्फी रूपमा सडक सञ्चालनमा ल्याइएको छ। 3 सडकका पहिरो पन्छाएर तथा खोलेको बाटो मर्मत गरेर एकतर्फी सञ्चालन गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार कालीकोटको कर्णाली राजमार्ग, सुर्खेतको मदन भण्डारी राजमार्ग, सिमकोट हुम्लाबाट नाम्खा जाने बाटो, जाजरकोट सडक खण्ड, कर्णाली करिडोर, सुर्खेत दैलेख सडक खण्ड, कञ्चनपुर स्थित पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा बन्द छ। यस्तै रोल्पाको शहीद राजमार्ग, रिडी बागलुङ सडक खण्ड, स्याउलीपास बागदुम्ला, चामेबेसी सडक लगायतका सडक खण्ड अवरुद्ध रहेका प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस्तै सङ्खुवासभाको कोशी राजमार्ग पनि बन्द नै रहेको जनाइएको छ। पहिराका कारण अवरुद्ध म्याग्दीको बेनी दरबाङ सडक 3 दिनपछि सञ्चालनमा आएको छ।
अन्य विभिन्न जिल्लाका 14 स्थानमा पूर्ण रूपमा अवरुद्ध रहेका एकतर्फी सञ्चालन गरिएको प्रहरी प्रधान कार्यालयले हिजो साझा विवरण सार्वजनिक गरेको छ। प्रहरीका अनुसार विभिन्न 27 जिल्लाका सडकमा विपदबाट प्रत्यक्ष असर पुगेको छ। अफलाइन राइडमा जोखिम बढ्न थालेको छ। राइड सेयरिङ एपमा दर्ता भए पनि केही रकमको फाइदाका लागि राइडरले अफलाइन राइड गर्दा जोखिम बढेको हो। यसै क्रममा गत असार 15 गते दुर्घटना गराई फरार राइडरहरू पक्राउ परेका छन्। प्रहरीले जुम्ला चन्द्रनाथ नगरपालिका 8 घर भई काठमाडौँ तारकेश्वर बस्ने 22 वर्षीय तेज रावल, गुठीचौर नगरपालिका 5 हाल मण्डी खाटार बस्ने 23 वर्षीय पदम धिताल र गुठीचौर 4 का हाल तारकेश्वर 8 बस्ने 25 वर्षीय सुरेश अधिकारीलाई प्रहरीले पक्राउ गरेको हो। रावलले चलाएको प्रदेश नम्बर 302007 प 6679 नम्बरको 220 सीसी पल्सर, धिताल बा 36 प 324 र अधिकारी बा 85 प 6214 नम्बरको 220 सीसी पल्सर बाइकसहित उनीहरू असार 21मा पक्राउ परेका हुन्। ललितपुरमा बसेर सुन तस्करी गर्ने गिरोहको 4वटा फ्ल्याट भेटिएको छ। 4 दिनको अनुसन्धानपछि गिरोहले सुन तस्करी गर्न भाडामा लिएको 4वटा फ्ल्याट भेटिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश सुवेदीले जानकारी दिए। ललितपुर प्रहरीले 4वटै फ्ल्याटमा छापा मारेर 2वटा सुन गाल्ने मेसिन, 1.5 केजी भन्दा धेरै सुन र सुनको गुणस्तर परीक्षण गर्ने मेसिन बरामद गरेको छ। ललितपुर स्थित तालसीखेलमा 2 ठाउँमा, पाटन र काठमाडौँको टोखा नगरपालिका 5मा उनीहरूले भाडामा फ्ल्याट लिएर सुनको कारोबार गरेका हुन्। बरामद सामानसहित कारोबारमा संलग्न 6 जनालाई पक्राउ गरिएको छ। आरोपीहरूलाई कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान विभाग बुझाइएको एसपी सुवेदीले जानकारी दिए। रुसले युक्रेनको राजधानीमा रहेको एउटा बालबालिकाको अस्पतालमा मिसाइल आक्रमण गरेको छ। आक्रमणबाट अस्पतालमा रहेको 2 जनाको मृत्यु भएको छ। अन्य विभिन्न ठाउँमा गरिएका आक्रमणमा 31 जनाको मृत्यु भएको जनाइएको छ। स्थानीय ओहमाटिट अस्पतालमा भएको आक्रमणमा ठूलो क्षति भएको तस्बिरहरूमा देख्न सकिन्छ। आक्रमणपछि बालबालिकालाई बाहिर सारिएको छ। पोल्यान्ड भ्रमणमा गएका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले घटनाको निन्दा गरेका छन्। आक्रमण भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मस्को भ्रमणका क्रममा भएको छ। हिजै मोदीले राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेका छन्। भारत प्रशासित जम्मू र कश्मीरमा भारतीय सेना चढेको गाडीमा आतंकवादी हमला भएको छ। भारतीय मिडिया इन्डिया टुडेका अनुसार कथुवा जिल्लामा यस्तो घटना भएको हो। उक्त क्षेत्रमा 24 घण्टामा भएको यो दोस्रो आक्रमण हो। 24 घण्टा अगाडि कुलगाम जिल्लामा भएको आक्रमणमा 2 भारतीय सैनिक र 6 जना आतंककारीको मृत्यु भएको थियो। हिजो भएको आक्रमणमा भएको हाताहाती भारतीय मिडियाले सार्वजनिक गरेका छैनन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।